पछिल्लो समय आगा लागेका घटना बढ्दै गएका छन्। सिन्धुलीको भुवनेश्वरीमा शुक्रबार बिहानदेखि लागेको आगो शनिबार बेलुकासम्म नियन्त्रणमा आउन नसक्दा एक विद्यालयसहित 60 घर जलेर नष्ट भए। शुक्रबार बिहान 11 बजेदेखि वडा नम्बर 9 को थाक्रे दलित बस्तीबाट सुरु भएको आगलागी वडा नम्बर 1, 2, 3, 7 हुँदै वडा नम्बर 6 को जंगलमा प्रवेश गर्दा मानवीय संरचनासहित जंगल समेत आगलागीले क्षति पुर्याएको हो। पछिल्लो 2 महिनामा सप्तरीमा भएका 18 आगलागीका घटनामा 79 घर जलेर नष्ट भई करिब 5 करोड बराबरको धनमालको क्षति भयो। पछिल्लो समय ताप्लेजुङ, महोत्तरी, बर्दिया, सर्लाही, म्याग्दी लगायतका जिल्लामा आगा लागेका घटना भए। यी त पछिल्लो समय भएका आगालागीका केही उदाहरण घटना मात्र हुन्। गर्मी सुरु भएपछि काठमाडौँ उपत्यकामा मात्रै 150 भन्दा बढी आगालागीका घटना भइसकेका छन्। केही समय अघि काठमाडौँको शान्तिनगर स्थित सुकुम्बासी बस्तीमा आगालागी हुँदा बस्तीका टहरा जलेर नष्ट भए। यो वर्ष काठमाडौँमा भएका आगालागीबाट 4 जनाले ज्यान नै गुमाएका छन्। आगालागीका घटनाबाट मानवीय क्षतिसँगै करोडौंको भौतिक तथा आर्थिक क्षति हुने गरेको छ। गर्मी मौसमको सुरुवातसँगै चल्ने हावाहुरीले आगालागीका घटनामा वृद्धि गरेका छन्। आगा लागेका घटना न्यूनीकरण तथा चाँडै नियन्त्रण गर्ने सवालमा आवश्यक साधन स्रोत र चेतनाको अभाव पनि देखिएको छ।
म्यासिभ किसिमको चाहिँ भयो भने हामीसँग भएको अहिले जुन किसिमको साधन स्रोत छ, काठमाडौँमा चाहिँ दशौँ लाखको सङ्ख्यामा आगलागीका संरचनाहरू छन्, ती संरचनामा आगलागी हुनसक्छ। काठमाडौँ चाहिँ वरिपरि जङ्गलले घेरिएको छ, यो सुक्खा मौसमको बेलामा चाहिँ आगलागी भयो भने हामीसँग चाहिँ त्यो जङ्गलमा पुग्न सक्ने किसिमको दमकलहरू हामीसँग हुँदैन, किनभने जङ्गलमा चाहिँ रोड एक्सेस हुँदैन। रोड एक्सेस नहुनासाथ आगलागी हामीले ठुलो ठुलो हेर्नु बाहेक हामीले केही पनि गर्न सक्दैनौँ। र अब त्यस्तो चाहिँ जङ्गल आगलागीको लागि रेस्पोन्स गर्नलाई विदेशतिर चाहिँ तपाईँको एरियल फायर फाइटिङ, हेलिकप्टरबाट चाहिँ फायर फाइटिङ गरिन्छ, हेलिकप्टरले पानी चाहिँ डिस्चार्ज गर्छ। अब हामी कहाँ चाहिँ त्यो खालको चाहिँ सुविधा छैन।
जुद्ध बारुण यन्त्रका अनुसार गएको वर्षको तुलनामा यस वर्ष आगा लागेका घटना बढेका छन्। सामान्यतया लोडसेडिङको समयमा उज्यालोका लागि प्रयोग गरिने वस्तुहरू लोडसेडिङपछि बिजुली ननिभाउने गर्दा बिजुली आएपछि हुन सक्ने हाई भोल्टेज जस्ता कारणले मानव बस्तीमा आगा लागेका घटना बढिरहेका छन्। त्यस्तै आगो जथाभावी सल्काउँदा वन जंगलमा डढेलोको घटना हुने गरेका छन्। जानकारहरूका अनुसार आगालागी अकस्मात आइपर्ने समस्या भए पनि सचेतना अपनाउन सके कम गर्न सकिन्छ। स्थानीय विकास मन्त्रालयका अनुसार देशका 217 नगरपालिका मध्ये 85वटामा मात्रै अहिले दमकल छन्। 132 नगरपालिका अझै दमकल विहीन छन्। नेपालमा अग्नि नियन्त्रणका लागि दमकल, दक्ष जनशक्ति तथा अग्नि प्रतिरोध ग्यास लगायतका उपकरणको अभाव हुँदा जोखिम न्यूनीकरणमा समस्या देखिँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमल्सिना, काठमाडौँ।